हेलो, आज चाहिँ हामी फाइनेन्सियल म्यानेजमेन्टको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट चाहिँ तपाईलाई TU 2079 मा आएको सोलुसन गर्न गइरहेका छौँ है साथीहरू। यसमा हामीले दुई तीनवटा क्वेसन गर्छौँ, कति सकिन्छ गर्दै जाउँ। तपाईसँग लेटेस्ट ओल्ड is gold छ भने पेज नम्बर 127 TU 2079, यो 10 मार्क्समा आएको क्वेसन हो। TU 2079 serial number चाहिँ तपाईको 8 मा छ, क्वेसन नम्बर 16 मा आएको है, 16 मा आएको छ। इजी छ क्वेसन, हेर्नु होला, हामी पहिला स्क्रिनमा पनि देखाइहाल्छौँ। Lumbini Sugar Mills has degree of operating leverage 2 भनेर दिएको छ, that is 2 times DOL. Its current production and sales level 10,000 units. Sales unit चाहिँ 10,000 युनिट्स रहेछ। The resulting operating income figure भनेको अपरेटिङ इन्कम भन्ला, कहिलेकाहीँ operating earning before interest and tax भन्छ, EBIT भन्न सक्छ, त्यो चाहिँ 1000 रहेछ। अनि एमा के भन्छ, if sales are expected to increase by 20% from the current 10,000 unit sales position भनेको पहिला 10,000 थियो सेल्स युनिट, हेर्नुहोस् माथि पनि छ, त्यो चाहिँ अब 20%ले इन्क्रिज भयो रे है। What would be the resulting operating profit figure भनेको अब सेल्स चाहिँ 20%ले इन्क्रिज हुने हो भने अपरेटिङ प्रफिट के कतिले चाहिँ चेन्ज हुन्छ निकाल्नुहोस् भनेको। अनि बी नम्बरमा के भन्छ हेर्नुहोस् त, at the company's new sales position 12,000 units, what is the firm's new degree of operating leverage भनेर सोध्यो। अब तपाईँले गिभन सार्नुहोस् पहिला साथीहरू, यसमा गिभन चाहिँ हामीलाई डिग्री अफ अपरेटिङ लिभरेज भनेर 2 दिएको छ, that is 2 times. त्यसपछि हेर्नुहोस् त सेल्स युनिट, यो भनेको इनिसियल सेल्स युनिट हो है, अथवा ओल्ड पुरानो भनेर बुझ्दा हुन्छ, 10,000 युनिट्स रहेछ। अनि तपाईलाई क्वेसनमा दिएको अपरेटिङ प्रफिट भनेको पनि ओल्ड हुन्छ। अपरेटिङ प्रफिट कोही भने छैन भने यो जहिले पनि ओल्ड हुन्छ साथीहरू है। क्वेसनमा दिएको 1000 रहेछ है, इनिसियल अथवा ओल्ड हो यो। त्यसपछि अब नाउ ए नम्बरमा के भन्छ भने सेल्स चाहिँ इन्क्रिज 20%ले हुने हो भने हाम्रो अपरेटिङ प्रफिट के कति हुन्छ भन्दैछ। अब तपाईले एउटा कुरा के बुझ्नु पर्यो भन्दा डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला थाहा हुनु पर्यो कि तपाईलाई। डिग्री अफ अपरेटिङ लिभरेज हेर्नुहोस् त, DOL को फर्मुला CM divided के हुन्छ साथीहरू, EBIT हुन्छ। EBIT हामी पुरानै कुरा राखौँ, यो 2 छ, CM भनेको कन्ट्रिब्युसन मार्जिन डिभाइडेड EBIT को ठाउँमा कति 1000, CM कति आयो, ओल्ड CM अथवा इनिसियल CM हाम्रो कति आउने रहेछ साथीहरू 2000। जति पर्सेन्टले हाम्रो हेर्नुहोस् है, जति पर्सेन्टले सेल्स इन्क्रिज हुन्छ, सेल्स हेर्नुहोस् त कति पर्सेन्टले इन्क्रिज हुन्छ भने 20%ले इन्क्रिज भने नि हो, सेम प्रोपोर्सनमा सेल्स जति पर्सेन्टले इन्क्रिज हुन्छ भने सेम प्रोपोर्सनमा हाम्रो कन्ट्रिब्युसन मार्जिन पनि इन्क्रिज हुन्छ। भनेपछि न्यू कन्ट्रिब्युसन मार्जिन कति हुन्छ त हाम्रो new contribution margin equals to 2000 plus 2000 को कति सेल्स कति पर्सेन्टले इन्क्रिज हुन्छ भने 20%ले, भनेपछि कति हुने भयो त यो 2400 रुपियाँ हुने भयो है। 2 दुना 4, 2400 हाम्रो न्यू कन्ट्रिब्युसन मार्जिन भयो। अब तपाईले यहाँनिर पर्सेन्टेज चेन्ज इन सेल्स भनेर दिएको नि त, पर्सेन्टेज चेन्ज अथवा इन्क्रिज इन सेल्स भनेर दिएको छ, पर्सेन्टेज चेन्ज इन सेल्स भनेर पनि दिएको छ हामीलाई, पर्सेन्टेज चेन्ज इन सेल्स अथवा इन्क्रिज इन सेल्स भनेर 20% दिएको छ। अब यो केसबाट हामी यो न्यू कन्ट्रिब्युसन मार्जिन किन चाहिन्छ अहिले थाहा पाइहाल्नुहुन्छ। यो चेन्ज इन सेल्स 20% छ भने अब हामी फेरि DOL को अर्को फर्मुला युज गर्न पनि सक्छौँ क्या। DOL को अल्टरनेटिभ फर्मुला भनेको हेर्नुहोस् है, यसैलाई उल्टाइदिने हो भने CM divided EBIT लाई उल्ट्याउने हो भने माथि के जान्छ साथीहरू, EBIT जान्छ, तल CM, CM को ठाउँमा हामी सेल्स लेख्छौँ मुनि, भने अगाडि के थपिदिने पर्सेन्टेज चेन्ज इन EBIT, तल पनि के पर्सेन्टेज चेन्ज इन सेल्स। यो DOL को फर्मुला भइहाल्यो। हेर्नुहोस् त यो फर्मुला, यही फर्मुला सम्झिनुहोस् त, percentage change in EBIT डिभाइडेड के EBIT भनेको operating profit percentage change in sales. अब यहाँबाट हामी EBIT निकाल्न सक्छौँ। DOL 2 राख्नुहोस्, EBIT थाहा छैन, पर्सेन्टेज चेन्ज इन EBIT, किन हामीलाई EBIT को इन्फर्मेसन दिएको छ। सेल्सको ठाउँमा यो कति पर्सेन्टले इन्क्रिज हुन्छ भने 20%ले। क्रस मल्टिप्लाई गर्नुहोस् त, therefore percentage change in operating profit अथवा EBIT कति पर्सेन्टले चेन्ज हुने रहेछ? 20 दुना 40%ले। अब हाम्रो पुरानो अपरेटिङ प्रफिट 1000 छ भने न्यू अपरेटिङ प्रफिट कति हुने भयो साथीहरू? न्यू अपरेटिङ प्रफिट अथवा न्यू EBIT भन्नु एउटै हो। न्यू अपरेटिङ प्रफिट अथवा न्यू EBIT operating profit कति हुने भयो त? ओल्ड प्लस अथवा ओल्ड प्लस ओल्डको कति? 40%। ओल्ड भनेको कति छ? 1000 छ अपरेटिङ प्रफिट, 1000 प्लस 1000को कति? 40%। 40% भनेको 400 जोड्दाखेरि कति? 1400 हाम्रो के आउने रहेछ? न्यू अपरेटिङ प्रफिट आउने रहेछ 1400 है। न्यू अपरेटिङ प्रफिट 1400 आयो। यसपछि बीमा के भन्छ त तपाईँलाई? हेर्नुहोस् है, ए को आन्सर सक्यो, यति गर्नु भने 5 मार्क्स आयो। अब बीमा के भन्छ? At the company new sales position 12,000 units, what is the firm new DOL भन्यो। डिग्री अफ अपरेटिङ लिभरेज निकाल भन्यो के। अब डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नको लागि हाम्रो फर्मुला त त्यही सिएम डिभाइडेड के हो? EBIT हो। हेर त, न्यू सिएम हामीले यहाँ निकालिसकेका छौँ, न्यू सिएम पनि निकालिसक्यौँ, न्यू EBIT पनि आइसक्यो। अब तपाईँको न्यू DOL कति हुन्छ निकाल्ने? सिम्पली बी नम्बरमा new degree of operating leverage equals to formula के नै हुने हो? सिएम का मुनि के? सिएम डिभाइडेड के हुन्छ साथीहरू? EBIT। पुरानो राख्न पाइयो त? पाइएन, चेन्ज भएको। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नोटमा जति पर्सेन्टले सेल्स इन्क्रिज हुन्छ, जति प्रतिशतले सेल्स चेन्जेस हुन्छ, इन्क्रिज अथवा डिक्रिज जे पनि हुन सक्छ नि त, चेन्जेस हुन्छ, सेम पर्सेन्टले, सेम प्रतिशतले कन्ट्रिब्युसन मार्जिनमा पनि के हुन्छ साथीहरू? कन्ट्रिब्युसन मार्जिनमा पनि परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन, परिवर्तन हुन्छ। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब न्यू सिएम कति राख्नु पर्यो? 2400। यो कति? 1400। कति हुने भयो त? यसलाई भाग गर्नुहोस्, 2400 डिभाइडेड 1400, 1.714, 1.7143। त्यति 43सम्म नलेखे पनि हुन्छ, यति टाइम्स भयो। हेर्नुहोस् है, यसको मतलब के हो भने हेर्नुहोस् है, यसको मतलब पनि लेखिदिनु होला किनकि 5 मार्क्स हो यति वेट भनेको। यदि हेर्नुहोस् है, 1%ले, हेर्नुहोस् त, 1%ले यदि सेल्समा इन्क्रिमेन्ट हुने हो भने, यदि सेल्स 1%ले इन्क्रिमेन्ट हुने हो भने त्यो कम्पनीको अपरेटिङ प्रफिट 1.47143%ले इन्क्रिमेन्ट हुन्छ भन्न खोजेको। हेर्नुहोस् है, DOL लेखिदिनु होला, DOL 1.7143 indicates that 1 percentage change in sales, DOL indicates that 1 percentage change in sales, 1 percentage, if 1 percentage change in sales, यदि लेख्दा, यदि if 1 percentage change in sales that impact 1.7143 percentage increase operating profit अथवा EBIT चाहिँ कति पर्सेन्टले इन्क्रिमेन्ट हुन्छ साथीहरू? 1.7143%ले इन्क्रिज हुन्छ अपरेटिङ प्रफिट भनेर तपाईँले यसरी यो क्वेसन सोलुसन गर्नु पर्यो है। यो TU 2079 को सोलुसन भयो। यो लगत्तै तपाईँलाई हेर्नुहोस् त, तल 77 मा सोधेको छ, सिरियल नम्बर 9, यो चाहिँ 16 को बीमा सोधेको रहेछ। Kathmandu gift centre produces and sells dolls भने काठमाडौँ एउटा गिफ्ट सेन्टर रहेछ जसले प्रोड्युसहरू के गर्दो रहेछ, डल्सहरू प्रोड्युस गर्दो रहेछ। Each unit is sold 80, एउटा युनिटलाई बेच्ने हो भने 80 रुपियाँ पाइन्छ। That is selling price per unit अथवा पर डल 80 रुपियाँ। The fix cost are 3 lakh and variable cost are 50 per unit भनेको भिसिपियु चाहिँ कति रहेछ साथीहरू, 50 रुपियाँ रहेछ भने ए नम्बरमा how many units must be sold to achieve the break even point, break even point achieve गर्नलाई कति चाहिँ युनिट उसले सोल्ड गर्नु पर्ला भनेको है। अब यहाँनिर तपाईँले मैले क्वेसन पढेँ, हामीले स्क्रिनमा पनि देखाइहाल्छु त्यो क्वेसन, हेर्नुहोस् त। 77 क्वेसन नम्बर 16 को बी, सिरियल नम्बर तपाईँको ओल्ड is गोल्डमा 9, पेज नम्बर सेम हो है, अघि हामीले 127 लेखेको थियौँ, मैले पेज नम्बर लेखिनँ। अनि बीमा चाहिँ what is the degree of operating leverage भनेको छ, सेल्स चाहिँ 15,000 युनिट चाहिँ। अब यसमा सुरुमा गिभन सारो हामी सेलिङ प्राइस पर युनिट, मैले पर डल लेखिनँ है, सेलिङ प्राइस पर युनिट भनेको कति रहेछ साथीहरू, 80 रुपियाँ। फिक्स कस्ट भनेर दिएको छ, फिक्स कस्ट अलवेज फिक्स हुन्छ if question is silent, यो 3 लाख रहेछ। अनि हामीलाई भेरिएबल कस्ट पर युनिट भनेर कति दियो, 50 दिएको छ। अब तपाईँलाई थाहा छ कन्ट्रिब्युसन मार्जिन पर युनिट सोध्यो भने सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाइदिनु भने कति प्रफिट हुने रहेछ त, 80बाट 50 घटाउनु भयो भने तपाईँले एउटाबाट कन्ट्रिब्युसन मार्जिन कति प्रफिट, 30 रुपिस गर्नुहुने रहेछ। अब ए नम्बरमा how many units must be sold to achieve break even point भनेको तपाईँलाई बिइपी निकाल्नुहोस् भन्दैछ इन युनिट्स है। बिइपी मात्र भन्यो भने कहिले पनि तपाईँले रुपिसमा ननिकाल्ने, युनिट्समा मात्र निकालिदिने है। कति डल्स उसले बेच्नुपर्छ यदि ऊ बिइपीमा आउनको लागि। थाहा छ ब्रेक इभन पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ कम्पनीलाई न त प्रफिट हुन्छ न त लस, नाइदर प्रफिट नर लसको पोइन्ट भनेको के हो त साथीहरू, ब्रेक इभन पोइन्ट हो है। यसमा बिइपी इन युनिट्स निकाल्दाखेरि फर्मुला के छ भन्नुहोस् त, फिक्स कस्टलाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले भाग गरिदिने। हेर्नुहोस् त फिक्स कस्ट कति छ, 3 लाख, यो 30 भनेपछि कति भयो त, 1 लाख, ए सरी 10,000 युनिट्स, अथवा उसले 10,000 डल्स चाहिँ के गर्नुपर्छ, बिक्री गर्नुपर्छ यदि ऊ फर्म बिइपीमा आउनको लागि भनेको। अब बीमा के भन्छ, डिग्री अफ अपरेटिङ लिभरेज निकाल भन्दैछ। डिग्री अफ अपरेटिङ लिभरेज, यसलाई हामी सर्टकटमा डिओएल भन्छौँ। डिओएल निकाल्ने फर्मुला सबैलाई थाहा छ, के थियो, सिएम का मुनि के, इबिआइटी। तर वेयर सेल्स युनिट चाहिँ कति राख्नुहोस् भने सेल्स युनिट 15,000 युनिट्स राख्नुहोस् भन्यो। अब हामीलाई थाहा छ यो केसमा हामीलाई सिएम चाहिन्छ। अब पहिला सुरु त सेल्स निकाल्नु पर्यो साथीहरू। सेल्स भनेको 15,000 युनिट्स, यसको सेलिङ प्राइस पर युनिट कति छ, 80। यो सेल्स भयो। यहाँबाट हामी के घटाउँछौँ, भेरिएबल कस्ट। भेरिएबल कस्टमा हामी 15,000 युनिट, यसको कति लाग्छ भने 50। अनि योबाट घटायो भने के आउँछ, सिएम आउँछ साथीहरू, कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिनबाट लेस फिक्स कस्ट घटाउनु भयो भने के आउँछ, earning before interest and tax आउँछ है। यो 3 लाख घटाउने। ल अब तपाईँले 15,000 इन्टु 80 गर्नुहोस्, कति आउँछ, 12 लाख। यो 12 लाख भयो। 1 2 3 4 5, यो कति हुन्छ त, 15,000 इन्टु 50 गर्नुहोस्, 7 लाख 50,000 माइनस कति? 12 लाख गरिदिनुहोस्, 12 लाखबाट घटाउनुहोस् त्यो 7,50,000 कति आयो त यो? 4,50,000 आउने रहेछ साथीहरू। सिएम 4,50,000बाट यो घट्दा हाम्रो earning before interest and tax that is operating profit कति आउने रहेछ त? 1,50,000। अब हेर्नुहोस् कन्ट्रिब्युसन मार्जिन कति छ? 4,50,000। इबिआइटी कति आयो? 1,50,000। What does it indicate भने त छैन, छैन भने तपाईँले नलेखे पनि हुन्छ 3 टाइम्स। अब यसको मतलब के हो त? 3 टाइम्सको मतलब DOL3 indicates that if 1% increases in sales that impact अथवा affect the operating profit increases by कति? 3% भनेर लेख्नु होला, सक्यो। यति गर्नु भने तपाईँको सक्यो के। अब यसै गरी तपाईँले अर्को क्वेसन हेर्नुहोस् न साथीहरू, यहाँनिर हामीलाई TU 2076 question number 16 मा छ। TU 2076 question number 16 यो गरिहाल्छौँ ल। स्क्रिनमा देख्नु होला TU 2076 serial number 10 मा छ। Company A and company B both sells their product 8 per unit. However, variable cost per of the company A is 4.8 and the company B 4. The fixed operating cost for the company A 80,000 and company B 1,20,000. हामीलाई चाहिँ यहाँनिर के दियो भने साथीहरू, सेल्स दुइटैको सेलिङ प्राइस पर युनिट 8 रुपियाँ रहेछ, तर भेरिएबल कस्ट पर युनिट चाहिँ ए भन्ने कम्पनीको 4.80 पैसा रहेछ भने बी भन्ने कम्पनीको भेरिएबल कस्ट चाहिँ 4 रुपियाँ छ हैन। त्यसपछि the fix operating cost भनेर कम्पनी ए को फिक्स कस्ट चाहिँ 80,000 रहेछ, कम्पनी बी को चाहिँ 1,20,000 रहेछ। अनि एमा के भन्छ भने what is the break even point for company A and company B, company A र कम्पनी बी को ब्रेक इभन पोइन्ट निकाल्नुहोस् भन्यो। अनि बीमा चाहिँ के भन्छ, which company should have higher degree of operating leverage explain गर भन्यो। अनि सीमा छ at what sales level in unit do both companies earn the same level of operating profit, दुइटै कम्पनीले अपरेटिङ प्रफिट यदि बराबर गर्ने हो भने सेल्स युनिट कति हुन्छ क्यालकुलेट गर्नुहोस् भनेको है। सिरियल नम्बर 10, पेज नम्बर सेमै हो, TU 2076 question number 16 है त। यहाँनिर दुईटा कम्पनी छ साथीहरू, कम्पनी ए अनि कम्पनी बी। हेर्नुहोस् त, selling price per unit, selling price per unit कति छ दुइटैको? दुइटैको 8 रुपियाँ रहेछ सेलिङ प्राइस पर युनिट। तर यहाँनिर हेर्नुहोस् त, भेरिएबल कस्ट पर युनिट यसको चाहिँ कति? 4 रुपियाँ 80 पैसा छ। यसको चाहिँ भेरिएबल कस्ट पर युनिट कति छ? 4 रुपियाँ मात्र छ। यसको फिक्स कस्ट हेर्नु त साथीहरू 80,000 छ, यसको फिक्स कस्ट कति छ? 1,20,000। अनि एमा भन्छ what is the break even point for company and company B. Break even point निकाल्ने फर्मुला फिक्स कस्ट डिभाइडेड के हो त? कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। अब यसमा हामीले सिएमपियु निकाल्न सक्छौँ त यसको, होइन र? सिएमपियु के थियो? एसपिपियु माइनस भिसिपियु। एसपिपियु 8बाट 4 रुपियाँ 80 पैसा घटाउनुहोस्, 3 रुपियाँ 20 पैसा आउँछ यसको। यसको कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नुहोस्, फर्मुला लेखिन है मैले, त्यही नै हुन्छ 4 रुपियाँ सेलिङ प्राइसबाट भेरिएबल कस्ट पर युनिट घटाउने। अब यसले भनेअनुसार ए नम्बरमा calculation of break even points for each company, break even point BEP for each company भन्नुहोस्। बीईपी इन युनिट्समा निकाल्ने है, रुपिजमा हुँदैन, युनिट्समा मात्र निकाल्ने। यहाँ फिक्स कस्टका मुनि के? सिएमपियु फर कम्पनीकै भन्नुहोस्, ए भन्नुहोस्।
फिक्स कस्ट कति छ हेर्नुहोस् त, 80,000लाई कतिले भाग गर्ने 3.20 ले। यसरी नै फर कम्पनी कसको निकाल्नुहोस्, बीको 1,20,000 का मुनि कति 4, यो 30,000 युनिट आउँछ। 80,000लाई 80,000 डिभाइडेड 3.20 गर्नुहोस्, यो 25,000 युनिट्स आयो। सक्यो। हेर्नुहोस् त ए नम्बरको। अब तपाईँले यहाँनिर ए नम्बरमा हामीले बिइपी कसको बढी आयो साथीहरू, कम्पनी बीको आयो 30,000 युनिट। अब बी नम्बरमा जानुहोस् त, which company should have higher degree of operating leverage. Degree of operating leverage निकाल्नको लागि हामीलाई के चाहिन्छ, कन्ट्रिब्युसन मार्जिन डिभाइडेड इबिआइटी चाहिन्छ। तर यो क्वेसनमा हामी कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ त? सक्दैनौँ। सिएमपी पर युनिट मात्र निकाल्न सक्छौँ, युनिट दिएको छैन नि त। अब युनिट दिएको छैन भने फेरि बिइपी राख्नु होला नि, त्यसरी गर्ने भने यहाँ डिसिजन मात्र दिने हो। तपाईँले के बुझ्नु पर्यो भने जसको हायर फिक्स कस्ट हुन्छ र हायर बिइपी युनिट्स हुन्छ, बिइपी इन युनिट्स हुन्छ, त्यही कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज पनि अलवेज के हुन्छ, डिओएल पनि हायर हुन्छ। यदि फिक्स कस्ट पनि बढी छ है, ब्रेक इभन पोइन्ट पनि बढी छ भने त्यही कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज पनि हायर हुन्छ। अब तपाईँले डिसिजन लेख्ने, कसरी लेख्ने हेर्नुहोस् है, which company should have higher degree of operating leverage भने अब कम्पनी बी ह्याज, किनकि कम्पनी बीको फिक्स कस्ट पनि बढी छ, company B has higher degree of operating leverage because, किनभने it has higher fixed cost and higher break even points in units. So company B has higher degree of operating leverage भनेर लेख्ने सकियो। यसपछि सी नम्बरमा जानु साथीहरू, at what sales level in unit do both companies earn the same level of operating profit. दुईटै कम्पनीले सेम लेभलमा अपरेटिङ प्रफिट गर्ने हो भने यिनीहरूको युनिट चाहिँ कति हुनुपर्छ, सेल्स युनिट निकाल भन्दैछ। हेर्नुहोस् त, यसले भनेको के हो भने अपरेटिङ प्रफिट भनेको EBIT of A company equals to EBIT of के बी कम्पनी भने होइन त, युनिट निकाल भनेको हो के। अब यो इबिआइटी निकाल्ने फर्मुला हेर्नुहोस् त, हेर्नुहोस् है, quantity into contribution margin per unit गर्नुभयो भने के आउँछ, यो टोटल कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनबाट के घटायो भने, हाम्रो इबिआइटी आउँछ, फिक्स कस्ट घटायो भने। यहाँ पनि त्यही हो, कन्ट्रिब्युसन मार्जिन क्यूबाट क्यू इन्टु के कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको सिएम भयो, सिएमबाट फिक्स कस्ट घटायो भने के आउँछ, अपरेटिङ प्रफिट आउँछ है। अब कम्पनी एमा क्यू त सेम हुने भयो, Q into contribution margin per unit कति छ यसको 3 रुपियाँ 20 पैसा माइनस फिक्स कस्ट हेर्नु साथीहरू 80,000। यता जानुस् क्यूको क्यू कन्ट्रिब्युसन मार्जिन कति छ 4 माइनस 1 लाख कति 20,000। अब अमाउन्टलाई एकतिर ल्याउनुहोस्, यो माइनस 80,000 को 80,000, यो माइनस यता आउँदा प्लस 1 लाख के 20,000, यो 4 क्यू भयो, यो यता आउँदा माइनस 3 पोइन्ट के 20 क्यू, योबाट यो घटाउनुहोस् त प्लस कति भयो 40,000, योबाट यो गर्दा कति 0.8 क्यू, देयरफोर क्यू इक्वल्स to 40,000 का मुनि के 0.8, यो भनेको कति 50,000। Therefore units of sales required Q equals to 50,000 units to earn equally operating profit for each company. Profit हेर्नुहोस् त, equally operating profit each company अथवा both company ABC, sorry AB, दुईटै कम्पनीबाट यदि 50,000 युनिट्स चाहिँ सेल्स गर्ने हो भने कम्पनी ए को र कम्पनी बी को अपरेटिङ प्रोफिट अथवा इबिआइटी के हुन्छ? बराबर हुन्छ भनेको है। आज हामीले तिनवटा क्वेसन सोलुसन गर्यौँ। केही क्वारी छ भने तपाईँहरूले त्यहाँनिर कमेन्ट सेक्सनमा पनि छोड्नु होला। बाँकी हामी अर्को क्लासमा गर्नेछौँ है त साथीहरू। Bye bye.